ध्यान आकर्षित भएको छ अरे। यो कस्तो प्राकृतिक सङ्घ हो ध्यान आकर्षित भएको छ? जुन रोग लाग्यो भनेपछि आफै ठिक हुन्छ। यस्ता डाक्टरहरू, यस्ता प्राकृतिक चिकित्सकहरू, जनताले कारबाही गर्छ तिमीहरुलाई, जनताले कारबाही गर्छ, याद गर।
WHO का महाएजेन्ट भगवान कोइरालाहरू जस्ताले बोलेर हुनेवाला केही छैन, जो स्वयं दण्डित हुनेछन्।
विश्वभर कोरोनाको नाउँमा आतंक मचाउनेहरूमाथि कारबाही गर्नुपर्छ भनेर विश्वको 60% भन्दा बढी जनसङ्ख्या जागिसकेको छ, रोड प्रदर्शन गरिरहेको छ। युके बेलायतको प्रधानमन्त्रीले यस्तो जघन्य अपराध कोरोनाको फेभरमा, कोरोनाको समर्थनमा, कोरोना आतंकको समर्थनमा लकडाउन गरेर बेलायतको सम्पूर्ण नागरिक र देशको अर्थतन्त्रलाई, नागरिकको स्वास्थ्यलाई तहसनहस गर्ने कुकर्मतिर लागेको भनेर तिनलाई कारबाही गर्नुपर्छ भन्ने त्यहाँ धेरै ठुलो आवाज उठिरहेको छ। अब हाम्रो नेपालमा भने जसले यो कोरोना आतंकको विरुद्धमा आवाज उठाएर देशका नागरिकहरूलाई र देशलाई सुरक्षा गर्नको निमित्त अगाडि बढिरहेका छन्, उहाँहरूलाई कारबाही गर्ने भन्ने कति हास्यास्पद कुराहरू अगाडि बढाइरहेका छन्। अब यहाँ कस्ता कस्ता चाहिँ प्राकृतिक यहाँ उपचार सङ्गठनहरू छन्। यहाँ नेपाल परम्परागत आयुर्वेदिक चिकित्सा व्यवसायी सङ्घ, उहाँले चाहिँ हाल महामारीको रूपमा भइरहेको कोरोना भाइरस महामारी होइन, महाआतङ्क हो, देशको नागरिकहरूलाई समाप्त गर्ने यस्तो खतरनाक खेलमालाई महामारी भन्ने महाआतङ्कवादीहरू ध्यान दिएर सुन। यस विषयमा केही व्यक्तिहरूबाट यस भाइरसलाई अब के लेखेको छ अलि बुझिएन यो, अब त्यसबाट उनीहरूको सार्वजनिक गरेको संस्थाबाट पनि यो लिन सकिन्छ। यो सन्दर्भमा निको गर्न सकिन्छ भन्ने खालको अभिव्यक्तिको सन्दर्भमा यस्तो संवेदनशील विषयप्रति यो चलानी नम्बर हो के दिएको छ, प्राकृतिक सङ्घको ध्यान आकर्षित भएको छ अरे। यो कस्तो प्राकृतिक सङ्घ हो ध्यान आकर्षित भएको छ? यस्तो संवेदनशील जुन रोग लाग्यो भनेपछि आफै ठिक हुन्छ, यो एकदमै संवेदनशील। यहाँ चाहिँ अब जुन रोग लाग्यो भनेपछि मान्छेको सत्यानाश हुन्छ, अब त्यो कुनै पनि संवेदनशील छैन। यस्ता डाक्टरहरू, यस्ता प्राकृतिक चिकित्सकहरू, जनताले कारबाही गर्छ तिमीहरुलाई, जनताले कारबाही गर्छ, याद गर। यो देशमा जनतालाई आतङ्क मचाउनेहरू 75 जिल्ला, कतिवटा जिल्ला छन्, सम्पूर्ण सिडिओहरू याद गरेर राख। जबरजस्ती तिमीहरूले जनतालाई मार्ने काममा यहाँ के कुकर्म गरिरहेको छौ तिमीहरू। त्यस पछाडि भएको हुनाले आयुर्वेद चिकित्सा मूल्य मान्यता, अब यो अगाडिको त्यति राम्रोसँग आएको छैन, यस्तो कार्य नगर्न नगराउन अनुरोध गरिन्छ। कथम कदाचित उपचार नै गर्न सकिन्छ भने निकायसँग समन्वय गरी अघि बढ्न सकिन्छ भनेर चाहिँ यहाँ चाहिँ आएको छ। यो अहिलेसम्म देखिएको थिएन। यो 8 महिनासम्म महामारीको नाउँमा चाहिँ यत्रो आतङ्क मच्चियो। 3000 भन्दा बढी मान्छेहरूको यहाँ त आत्महत्या गराएर ज्यान लगिसके। 1 रुपियाँ खर्च नगरेर ठिक हुने कोरोनाको नाउँमा 30 अरब रुपियाँ लुटेर खाइसके। एक हप्तामै 10 अरब रुपियाँ त स्टार्टिङमा खाए, सयौँ अरब लुटेर खानलाई छुट्याएर आएको छन्। खरबौँ खरब देशको चाहिँ अब अर्थतन्त्रमा तहस नहस गरेर चाहिँ ध्वस्त गरेर फालिसके। सम्पूर्ण नागरिकहरूलाई अब आउने 1-2 महिनामा त यहाँ लाखौँ लाख खातका खात मान्छे मार्ने यिनीहरूको चाहिँ योजना चलिरहेको छ। अब यस्तो निरीह बनाएपछि त त्यसै मरिहाल्छन्। अब भनेपछि यिनीहरू आजसम्म बोलेका थिएनन्, बरु कोरोना भन्ने खतरनाक रोग छ भनेर सबलाई आतङ्कित गर्नमा चाहिँ यिनीहरू तल्लीन थिए। अब नेपाल आयुर्वेद चिकित्सक सङ्घ, आजसम्म यो आयुर्वेद चिकित्सक सङ्घले एउटा आवाज उठाएन यो महाआतङ्कको विरुद्धमा। ओके, यहाँ चाहिँ डाक्टरहरू पनि थुप्रै छन्, धेरै पढेका छन् यिनीहरू, 8-10 वर्ष करोडौँ रुपियाँ खर्च गरेर आएका छन्। अब यहाँ प्रकाश गेवाली भन्ने फर्स्ट नाम छ, यो प्रेसिडेन्ट रहेछन् उहाँ। शङ्कर प्रसाद के पौडेल भन्ने हुनुहुन्छ, के सावित्री शाह। अब त्यस पछाडि यहाँ थुप्रो छन्। यो त अब उनीहरूको चाहिँ लेटर हेडमा चाहिँ दिएको छ यो चाहिँ। अब यसमा उपरोक्त विषयमा हाल देशमा कोभिड-19 को महामारीको अवस्थाको फाइदा लिँदै आयुर्वेद चिकित्सा परिषद नेपालमा चिकित्सकको रूपमा दर्ता नभएका बीपी तिमिल्सेना, बद्री गौतम, पूर्ण शाही जस्ता केही व्यक्ति वा समूहले आयुर्वेदको चिकित्सक हुँ भनी सर्वसाधारण तथा सञ्चार माध्यमलाई भ्रममा पारी अनुसन्धान नभएका जडीबुटीलाई समेत कोरोनाको औषधि भनी प्रचार प्रसार तथा आयुर्वेदको सिद्धान्त विपरीतका अभिव्यक्ति दिएकोले जनमानसमा भ्रम सिर्जना भई समग्र आयुर्वेदप्रति नै नकारात्मक अवस्था उत्पन्न भएकोले निजहरूलाई तत्काल कारबाही गरियोस् भनी यस सङ्घ जोरदार माग गर्दछ। साथै यस्ता भ्रममा नपर्नु हुन सर्वसाधारण सञ्चार माध्यम तथा सरकारवारलाई जानकारी गराउँदछन्। हो, भयङ्कर ठुलो आयुर्वेद चिकित्सा सङ्घ रहेछ यो। यहाँ हाम्रो चाहिँ अब हाम्रो डाक्टर साहब हुनुहुन्छ बीपी तिमिल्सेना, दसौँ लाख मान्छेहरूलाई उहाँ ठिक गरिसक्नुभयो। कोरोनाको त 400-500 पेसेन्ट अहिले ठिक गरिसक्नुभयो। उहाँले न कहिले मास्क लगाउनुहुन्छ, अब न त उहाँहरूले चाहिँ पेसेन्टहरूलाई मास्क लगाउन दिनुहुन्छ, यति यहाँ लाइनका लाइन छन्, तर उहाँहरू भनेको कोरोना भनेको चाहिँ अब चाहिँ मान्छे सिद्धिहाल्छ भनेर भन्नुहुन्छ र चाहिँ कोरोनाको यत्रो महाआतङ्कको विरुद्धमा कहिले पनि उहाँहरूले आवाज उठाउनु भएन। अब मेरो तर्फबाट त मैले सधैँ नै किर्तिपुरको चाहिँ अब आयुर्वेदिक अस्पतालले ठिक गरेर चाहिँ पठाइराखेका छन् भनेर मैले इन्टरभ्यूमा बोलेको छु। नरदेवी जो त अब म जन्मिनुभन्दा अगाडिदेखि चाहिँ यहाँ चाहिँ स्थापित भएको, कति त्यसको चाहिँ हामीले चाहिँ बखान गर्दै हिँड्छौँ, जसले क्यान्सर जस्तो चाहिँ त्यस्तो खतरनाक रोगलाई समेत जडीबुटी खिलाएर ठिक गर्छ भने अब यो कोरोना पाजीलाई अब चाहिँ ठिक गर्ने भनेर यत्रो चाहिँ आतङ्क मचाउँदाखेरि त्यही संस्थाले अब त्यो त्यसका पितृहरूलाई कति चाहिँ अलि तडप भइरहेको होला। माथिबाट उहाँहरूले कसरी चाहिँ आँखाबाट त आँसु बगाएका छन् कि छैनन्, तर त्यो पितृहरू त यहीँ घुमिरहेका हुन्छन् भन्ने सुनेको छु। त्यो त आयुर्वेदमा पनि त्यो कुरा त उल्लेख हुन्छ जस्तो मलाई लाग्छ। अब त्यस पछाडि अब मेरो नाउँमा यो तिनवटा भइहाल्यो हामीहरूको। बद्री गौतमले पनि फटाफट चाहिँ यहाँ चाहिँ ठिक गरेर राखेका छन्। यहाँ त ठिक गर्ने मान्छे भेट्यो भने त सिधाइदिइहाल्छन्। अब यहाँ त चाहिँ मलाई त फर्स्ट नम्बरमा राखेका छन्, म त कुरैबाट ठिक गरिदिइहाल्छु। अब यिनीहरूको कुरा सुन्यो भने त मान्छे त्यसै मरिहाल्छन्। कोरोना लाग्यो भनेपछि मान्छे मरिहाल्छ भन्ने यतातिर आतङ्क मचाएर राज्यले चाहिँ अनि त्यहाँबाट गोलीगट्टा ल्याएर भयङ्कर ठुलो आतङ्कवादी जस्तो चाहिँ छोपेर लगेर उहाँ चाहिँ क्वारेन्टाइनमा राखेपछि, हस्पिटलमा राखेपछि अब त्यो मान्छे कसरी बच्न सक्छ? त्यसैको प्रचार प्रसार यिनीहरूले गरिरहेका छन्। आजसम्म यिनीहरूले कहिले पनि विरोध गरेनन्। ट्रिटमेन्ट गरेर ठिक गर्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ मास्क लगाइरहेका हुन्छन्, सेनिटाइजर युज गरिरहेका हुन्छन्। आफूले चाहिँ उनीहरूले नजाने पनि विश्वभर चाहिँ यसको चाहिँ विरुद्धमा जो कन्ट्रीहरूले फेसनको रूपमा चाहिँ मास्क लगाउँथे युरोपियन अमेरिकन कन्ट्रीहरूमा, आज उनीहरूले नै यसको विरुद्धमा चाहिँ आवाज उठाएका छन्। अब हजारौँ हजार चाहिँ वैज्ञानिक के अरे मेडिकल डक्टर स्वयं त्यसमा चाहिँ लाएर विरोध गरिरहेका छन्। अब हाम्रो देशमा भने अझ पनि हामीसँग मेडिकल डक्टरहरू कनेक्सनमा आइरहेका छन्। अब मेडिकल काउन्सिल यति खतरनाक चाहिँ फेरि चाहिँ आतङ्क मचाउँछ, उनीहरूलाई जे पनि कारवाही गर्न सक्छ, बिचराहरूले बोल्न सकिरहेका छैनन्। अब अर्को छ फेरि Yoga and Naturopathy Doctor Association Nepal भन्ने, यो मेरो पनि यसमा चाहिँ अब इन्भल्भमेन्ट छ। म पनि योग थेरापिस्ट हुँ। अब फेरि यहाँ योग थेरापिस्ट भन्न पाइँदैन रे। फेरि मैले एमएससी योग थेरापी गरेको, अनि के भन्ने त, मैले चाहिँ एमए गरे भन्नु भएन। अब त्यहाँ मेरो पनि म पनि त्यसमा चाहिँ जोडिएको छु। अब नेचुरोप्याथीका डक्टर हुन्, अब म पनि नेचुरोप्याथीको डक्टर हुँ, तर म त एक वर्षमा बनेको हुँ, उहाँ 10-10 वर्ष लगाएर चाहिँ बन्नुभएको। म खोइ आवाज त कहिले उठाउनु भएन। 10 वर्ष पढेर आएको मान्छे त मभन्दा धेरै ठुलो डक्टर हो नि, म त एक वर्ष मात्र पढेको हुँ, आवाज त उहाँहरूले निकाल्नु भएन। कोरोना भन्ने छ, मास्क लगाउनु पर्छ, सेनिटाइजर लगाउनु पर्छ, आजसम्म आवाज त निकाल्नु भएन उहाँहरूले। अब यहाँ चाहिँ अब यो अब यहाँ पनि त्यस्तै खालको चाहिँ हामीहरूको विरुद्धमा चाहिँ यसमा चाहिँ के के कुराहरू लेखिएको छ। अब मेरो त त्यहाँ त हुँदैन दर्ता, उहाँ 10 वर्ष पढेर आउने, 5.5 वर्ष बिएनवाइएस गर्नेहरूको दर्ता हुने ठाउँमा मेरो 1 वर्षको दर्ता हुन्छ त हुँदैन। अब कोही एकै महिनामा पनि डक्टर भएर आउन सक्छ, उसले रोग ठिक गर्न सक्छ, त्यो चाहिँ डक्टर होइन। 10 वर्ष पढ्ने अनि त्यहाँबाट मान्छेलाई आतङ्कित गर्ने, आफै रोग ठिक हुने चाहिँ अब चाहिँ कोरोना भाइरसले मान्छे मरिहाल्छ, सखा भइहाल्छ भन्ने अरबौँ रुपियाँ देशको ध्वस्त गरिदिने, त्यहीँबाट चाहिँ अनि त्यहाँबाट एजेन्टको रूपमा काम गरेर त्यहाँबाट पैसा खाने, सबलाई सखाप गरिदिने। अब यस्ता यस्ता चाहिँ अब चाहिँ यहाँ सङ्घ संस्थाहरू छन्। अब कोरोनाको नाममा जसले आतङ्क मचाएको छन् उनीहरूलाई चाहिँ राज्यले कारबाही गर्नुपर्छ। अब कारबाही गर्ने निकायले नै आतङ्कमा चाहिँ आफू इन्भल्भमेन्ट देखाएको छ, तर पनि त्यस्ता कोही सच्चा देशभक्तहरू हुन्छन् जसको कारणले आज देश टिकिरहेको हुन्छ। अब खरबौँ रुपियाँ यसरी चाहिँ अब लुट मचाएका छन्, त्यसको चाहिँ अब सम्पूर्ण असुली उप हुनुपर्छ। यत्रो मान्छेको चाहिँ ज्यान लगेका छन्, त्यसको माथि चाहिँ अब चाहिँ कारबाही हुनुपर्छ। र यी सम्पूर्ण जति पनि छन् कोरोना आतङ्कको नाममा लादिएका चाहिँ यी खतरनाक संयन्त्रहरू छन्, lockdown, quarantine, corona test, sanitizer, mask, अनि त्यस पछाडि लाएर यो चाहिँ कलर टोन, यो मोबाइलको यी सम्पूर्ण कुराहरू जति पनि छन् यसको नाउँमा सम्पूर्ण कुरा प्रतिबन्ध हुनुपर्छ। यी सम्पूर्ण कुरामा जसले चाहिँ हाम्रो नेपालका नागरिकहरूलाई आतङ्कित गराउँछ तिनीहरूलाई कारबाही गर्नुपर्छ। राज्यले गर्दैन भने जनताले गर्नेछन्। जय गोरख।
नमस्कार, म मनता राई, म नेचुरोप्याथी सेन्टरबाट आएको हुँ र हामीसँग एउटा सानो नेचुरोप्याथको उपचार पद्धति केन्द्र छ। त्यहाँबाट हामीले विभिन्न किसिमको उपचारहरू गरिरहेको छौँ। त्यस उपचार केन्द्रबाट डाक्टर पूर्ण शाहीको अभियानमा म पनि लागिरहेको छु। सर्वप्रथम यहाँहरूलाई म नमस्कार गर्दै के भन्न चाहन्छु भने विश्वको मानव तथा प्राणीको रक्षा गरौँ, वनस्पति जगतको रक्षा गरौँ। र अहिले हाम्रो यो जति पनि आयुर्वेदहरू भनेको आध्यात्म संसारको एउटा एउटा सूक्ष्म सूक्ष्म पार्ट हो, त्यसभित्र नेचुरोप्याथ पनि पर्दछ। र नेचुरोप्याथ भनेको go to the back nature, प्रकृतिको बाटो जाउँ भनेको हो। र जसले बिरामीलाई निको पार्दछ त्यसलाई हाम्रो पूर्वीय सभ्यतामा कहिले पनि डाक्टर थिएन। त्यो बेलामा हाम्रो वैज्ञानिक हाम्रो पिता पुर्खाहरूले त्यो बेलामा डाक्टर भन्ने पद्धति पनि अपनाएको थिएन। तर आज आएर हामीलाई भौतिकवादले गर्दाखेरि यो WHO जस्तो सङ्घ संस्थाहरू दिनदिनै उत्पादित हुँदाखेरि हाम्रो पूर्वीय सभ्यता आदि सभ्यताको संस्कारलाई डामाडोल पार्दै हाम्रो सम्पूर्ण जडीबुटीहरूदेखि लिएर हाम्रो धर्म, कला, संस्कार, नेवार समुदायको गुठी प्रथाहरूलाई जस्तो तहसनहस पार्दै आज हाम्रो मठ मन्दिर बन्द गरेर हामीलाई निरीह पशुको जुनी जस्तो तुल्याइदिइरहेका छन्। यसभित्र हाम्रो एलोप्याथीको जननी आयुर्वेद हो। आयुर्वेदका हाम्रा जो जति पनि डाक्टर, वैद्य, कविराजहरू हुनुहुन्छ उहाँहरूले गर्नुपर्ने भनेको निस्वार्थ भावनाले कसैले दिन सक्छन्, कसैले दिन सक्दैनन्, त्यसलाई औषधि मूल्य बनाएर घरभित्र विभिन्न भएका मसला, बेसारहरू जस्ता त्यस्तोबाट उत्पादित औषधिको चूर्णहरू नै बेच्ने हुन् आयुर्वेद पद्धतिले। र नेचुरल पद्धतिले डाइरेक्ट हामीसँग पृथ्वीमा भएको कनेक्टेड रेहरू र सूर्यबाट आउने, चन्द्रमाबाट आउने, विभिन्न तारामण्डलबाट आउने रेहरू अपनाएर र लगायत विभिन्न किसिमको उपचार, ऊर्जाको थेरापीहरू अपनाएर गरिने पद्धतिलाई नेचुरोप्याथ भनिन्छ। त्यसमा डाक्टर पूर्ण शाहीले त कुनै पनि काम बिगार्नु भएको छैन। अहिले त सबै भलाइको काम, नागरिकको काम, 3 करोड नेपालीको रक्षाको काम गरिराख्नु भएको छ र विश्व मानव सभ्यताको काम गरिराख्नु भएको छ। मैले त केही पनि त्यस्तो काम बिगारेको जस्तो लाग्दैन। तर यहाँ आएर तोकिएर 3 जना व्यक्तिलाई विभिन्न प्रेस विज्ञप्ति निकालेर चाहिँ कानुनी रूपमा कारबाही होस् भनेर माग गर्ने यी पशु बुद्धि भएका, जसलाई बल र बुद्धि मात्र प्रयोग गरेर एउटा मानव प्रकृतिको रक्षा गर्नुको सट्टा उहाँहरूले चाहिँ षड्यन्त्र गरिरहनु भएको यो कोरोना भाइरस विरोध गर्नुको सट्टामा उहाँहरूले मास्क, सेनिटाइजर जस्तोलाई अपनाएर विभिन्न समाजमा सन्तास फैलाइरहनु भएको छ। र हाम्रा यहाँ समाजशास्त्री, मैले देखेको आफ्नो विश्लेषणबाट देखेको समाजशास्त्री भरत दाहाल सरले भन्नुभएको विभिन्न मागहरू राख्नुभएको छ, उहाँहरूको माग सत्य तथ्य हो। त्यस्तै गरेर राष्ट्रिय अभियानकर्ता सुरजित दत्तले आफ्नो तथ्यहरू लिएर भन्नुभएको सत्य तथ्य हो। र यहाँ हाम्रो शिक्षाविद कर्ण शाही हुनुहुन्छ, उहाँले जति पनि आफ्नो विद्यार्थीहरूलाई केलाएर, आफ्नो फलोवरहरूलाई केलाएर भन्नुभएको कुराहरू सत्य तथ्य हो। र यहाँ हाम्रो डाक्टर पूर्ण शाहीले नेचुरोप्याथलाई अँगाल्नु भएको कुराहरू यो सत्य तथ्य छ। र यहाँ कसले के WHO का महाएजेन्ट भगवान कोइरालाहरू जस्ताले बोलेर हुनेवाला केही छैन। जो स्वयं दण्डित हुनेछन् उनका सन्तान, भावी सन्ततिहरू छन्। यहाँ कोइराला पद्धति अपनाएर हुनेवाला छैन। हामीले नेपालको पूर्वीय सभ्यताको सम्पूर्ण पद्धतिहरूलाई अपनाउनै नै पर्छ भन्ने म यो विनम्र अनुरोध गर्छु सम्पूर्ण मानवहरूलाई। र यहाँ हाम्रो खोजी मौलिकताको अभियानकर्ता उहाँ राजनीतिको माध्यमबाट आउनुभएको उहाँलाई सबै कुरा यथार्थ थाहा भइसकेको छ। उहाँले पनि यही सन्दर्भलाई नै अपनाउन सक्नुभएको छ र यही कुराहरूलाई नै विषयलाई उठाएर अगाडि बढिराख्नु भएको छ। र म भन्छु कि हामीले जडमा जाउँ, बुद्धि र बल प्रयोग गरेर अगाडि नबढौँ। बुद्धि र बलले यो कुर्सीको अध्ययन गर्छ। हामी विवेक चलाउँ, विवेकले हाम्रो अस्तित्व खोजी गर्दछ। र हामी जो कोहीमा पनि विवेकको कमी भएको कारणले गर्दा आज व्यक्तिगत निज स्वार्थको लागि चाहिँ युद्ध लडिरहेको देखेको छु। र म यही भन्दछु कि सम्पूर्ण मानव जगत एक हौँ। हामी जातीय र धार्मिक सम्प्रदायको र आन्तरिक द्वन्द्वहरू नगरौँ। यहाँ सबैलाई स्वार्थ भनेको लाउन र खानाको लागि गरिरहेको छौँ। हामी लाउन र खाना भनेको सूर्य र चन्द्रमाको एउटा शक्तिले पनि, त्यो ऊर्जाले पनि बाँच्न सक्छौँ। नत्र पूर्ण शाही 5 महिनादेखि उहाँले भोकै बसेर एउटा जुस र फलको भरमा मात्रै पनि उहाँले अहिले यो यस्तो कर्म सिद्धि गरिसक्नु भएको छ। र त्यसमा मैले पनि महिनौ दिनसम्म खाना नखाएर बसेको, नुन नखाएर बसेको महिला त म पनि हुँ। त्यसमा मैले पनि आफूले आफूलाई परीक्षण गरेर म आध्यात्मिक रिसर्चमा गइरहेको छु। र म यही चुनौती गर्छु कि अहिलेका भौतिकवादीहरूलाई, अहिलेका WHO का एजेन्टहरूलाई म यही चुनौती गर्छु कि तपाईँहरू एक एकजना, सबैलाई त म एकैचोटि बुझाउन सक्दिनँ, तर एक एकजना मेरो रिसर्चमा आउनुहोस् र के रहेछ हाम्रो संस्कार, के रहेछ नेपाल र नेपाली मानव के रहेछन् भनेर हामी अहिले सिधै विदेशी संस्कार, जसलाई हामी भन्छौँ पश्चिमी कल्चरलाई कपी नगरौँ र यहाँ हाम्रोको मौलिक हक, हित, अधिकार के के छ त्यसलाई सुरक्षा गरौँ। यति भन्दै मेरो थोरै भन्ने बन्द गर्छु। धन्यवाद।